बहिनीहरूले पत्याएनन् के?
के भयो सर?
यी बहिनीहरूले पत्याएनन्, फोटो खिच्दै खिच्दै भन्दा पनि मानेन नि।
सेवा गरेपछि मेवा मिल्छ।
म त कति राम्रो देखेको।
ए हाम्रो चाहिँ सांस्कृतिक कलाको चाहिँ यहाँनिर के पानी छ कि ए रस के मेरा बा दिउँसै यसको विशेषता बताइदिनु न।
एकदमै यहाँ जुन ठाउँमा हामी आइपुग्यौँ यहाँ, मलाई चाहिँ यो सायद स्वर्ग भन्ने कहाँ छ भन्दाखेरि त्यो पर छ जस्तो लाग्यो कि।
हजुर, के हामी म एकचोटि स्वर्ग पुगेर आउँछ सर?
प्लिज तपाईँ मात्रै नजानुहोस्, अरूलाई पनि लिएर जानुहोस्।
ए ल, म हतार गरेन है त्यसो भए।
ठ्याक्कै तपाईँलाई
पुरै बबाल। म एक राउन्ड भित्र ओइ बेकारमा अगाडि बिहा गरेको थिएँ है।
हेलो गाइस, फोटो खिच्न आउनु होला होइन। म चाहिँ रवि थापा मगर, मेरो चाहिँ सुप्रिम इन्डियन फोटोग्राफर होइन। म चाहिँ रौता घुम्न आएको, मैले चस्मा लाएको, कस्तो राम्रो यो ठाउँ, कस्तो राम्रो त्यो गाउँ, कस्तो राम्रो चस्मा, हेर्दै राम्रो छ।
कस्ती
यो भिडियो हेर्ने मान्छे चाहिँ हो।
साह्रै साह्रै दामी छ। हेलो साथीहरू, गुड मर्निङ फ्रम 2083 भन्दो रहेछन् होइन सर? ल हाम्रो यात्रा आज चाहिँ के झऱ्यो यार आमा। हाम्रो यात्रा भनेको आज रौता पोखरी है सर?
हजुर।
हो, हाम्रो यात्रा कहाँको आज?
हो त्यही हो।
हामी आज कहाँ गएर के के गर्दैछौँ सबै कुराहरू कैद गरेर देखाउने प्रयास गर्छु। अन्तिमसम्म हेर्नु होला है त, अन्तिमसम्म। ल फाइनली हाम्रो यात्रा सुरु भएको छ। हामी चाहिँ दुईवटा गाडीमा छौँ, हामी चाहिँ एउटा गाडीमा छौँ यता। सर हाम्रो यात्रा सुरु भयो नि त, के छ, कस्तो भइरहेछ?
एकदमै सर, हामी रमाइलो भइरहेछ, अलिक चिसो चिसो भइरहेछ।
अझै माथि चिसो हुनेवाला छ सर, के छ?
एकदम
गुड,
एकदम फिलिङ एक्साइटेड। चौथो पटक जाने हो, त्यही पनि excited.
Excited, full excited. Suraj sir कतिको तयारी?
एकदम।
वरुण सर हामी रेडी?
हजुर, म व्रत बसेको छु आज।
के सरिता के भयो, किन बजाएको? ए रिसाएको? ठिक छ नि? ल क्रमशः
हामी सबैको इन्डिभिजुअली इन्टरभ्यू लिन सक्दैनौँ किनकि हाम्रो गाडी यति लामो छ होइन, बिचमा स्पेसै छैन क्या।
हामी जुम गरेर पनि खिच्न सक्दैनौँ। ल
हाम्रो गाडी भनेको सुविधा सम्पन्न गाडी हो। हाम्रो यहाँकोमा एट्याच टोइलेट बाथरुमहरू छ होइन, अब खाने पानीकोदेखि लगेर होइन सबै कुराको म्युजिकहरूको पनि व्यवस्था छ, एसीहरू देख्नुहुन्छ अगाडि।
हो, एसीहरू छ, ऐना सरै छ, पुरै पुरै फुल मस्ती छ।
तर हाम्रो गाडीमा टाउको निकाल्न चाहिँ पाइँदैन, अहिले यातायात कार्यालयबाट त्यो कुरालाई चाहिँ वर्जित गरेको छ।
ल ठिक छ। ल हाम्रो पुल साङ्गुरी खोलाको पुलबाट चाहिँ हाम्रो यहाँ
यो दाङदुङे खोला
ए डाङडुङ्गे खोला उहाँ पर चाहिँ साङ्गुरी हो।
सागुरी अगाडिको होला।
ल
खास पहिला अम्बास जाने त्यही बाटै त थियो नि।
ल फाइनली हामी गाईघाट आइपुग्यौँ र हामी खाजाको लागि चाहिँ रेडी अवस्थामा छौँ होइन सर? के के खाजा खाने हामी?
खाजा मासु भात।
हरि सरले मासु भात खाने, कस्तो होला त है? यो जुनी मासु खाने भेज फेरि हाम्रो हरि सर। अनि तपाईँले ओ चाउचाउ मिसाएको अन्डा खानुहुन्छ अरे होइन? चाउचाउ खानुहुन्छ अरे भन्ने मैले तपाईँको कमजोरी पोइन्ट पत्ता लगाइसकेको छु है। ल हामी चाहिँ पुरै खाजा खाने क्रममा छौँ यहाँनिर गाईघाटमा। गाडी चार्जिङ हाल्दैछ, सो देख्न सकिन्छ है। ल हाम्रो जेन्जीहरू चाहिँ प्रत्यक्ष यहाँ खाँदै हुनुहुन्छ, चपाएको मात्रै हो। ओ म्याडम के हो, दुईटा दुईटा खाता नि? कस्तो छ खाजा? स्पेसल छ? धेरै धेरै मिठो छ। ल ठिक छ। ल पुरै खाजा खाँदैछ हामी यसरी। छोरी हाई, के हालिदिनु? मम्मीसँग माग्ने हो नि त नि। ल यता पनि खाँदै हुनुहुन्छ मस्त। म्याडम खाजा कस्तो छ? हजुर मिठो छ नि, भन्नै पऱ्यो होइन। कस्तो छ म्याडम? ठिक छ? हाम्रो म्याडमको ठिक छ नि? प्रवीण सर
आज मेरो व्रत हो।
व्रत हो? बिहान बिहानै? बिहान बिहानै?
बिहान पनि व्रत भन्ने नि।
है हामी चाहिँ गाडीमा रमाइलो गर्दैछौँ। आहो लरी।
यो जङ्गलमा चाहिँ पुरै छौँ, गाडीमा यस्तो रमाइलो तरिकाले गइरहेको छौँ है हामी चाहिँ गाइज। रमाइलो भएको छ नि प्रवीण सर? थुप्पा चाहिँ होइन,
त्यो थुक्पा र ऊ खाएको त अन्डा खाएको के भयो के भयो?
के हो के भयो, इनर्जी हाई भयो। देख्न सकिन्छ जङ्गल है पुरै। ल हामी चाहिँ मेन रोड छोडेर रौता जाने बाटो लाग्यौँ है। यहाँबाट हामीले चाहिँ अब मेन रोड छोडेर चाहिँ अब हामी उकालो लाग्यौँ। रमाइलो गर्दै हुनुहुन्छ साथीहरू, मस्त गीत गाउँदै चिसो ठाउँमा आइपुग्यौँ, एकदम रमाइलो छ, देख्न सकिन्छ पुरै। बा क्या दामी भ्यू, बाटो डाँडाहरू पुरै। मेरा यो बालपनको उमेर। फाइनल्ली
सबै राम्रो राम्रो देख्छु त म।
आइयो त, आइयो होइन त सर हामी हाम्रो स्टेसन।
एकदमै हामी हाम्रो गन्तव्यमा आइपुग्यो।
यात्रा कस्तो भयो?
एकदम रमाइलो भइरहेछ। अलिक चिसो चिसो मौसमको महसुस भइरहेछ गर्मीबाट।
चिसो त हुनु परेको नि सर, 3000 किलोमिटर।
अब
सर कस्तो भयो यात्रा?
किलोमिटर होइन मिटर।
मिटर 3000 माथि। कस्तो भयो आमा?
यात्रा
अलिक ठुलो सरले बोल्नु न, अब भात खुवाउँछु।
एकदम रमाइलो भयो कि खाना खाएको छैन, त्यही भएर भोक नि लागिरहेको क्या,
हो सबैभन्दा रमाइलो आज छोरीलाई भयो होइन? काली कस्तो भयो छ्यामा?
यो एकदम बब्बाल रमाइलो।
हामी एक गते उता गए नगएर खुसी छौँ नि।
छोरीको एकदम फेरि यो है
ल पुरै देख्न सकिन्छ। हामीले चाहिँ अब हाम्रो यात्रालाई चाहिँ लाने हामी प्रयत्न गर्दैछौँ। म्याडमहरू हुनुहुन्छ। कस्तो भयो यात्रा? रमाइलो भयो, नाच्नु भएन भरे चाहिँ बब्बाल गीत गाउनुपर्छ। म्याडम कस्तो भयो?
एकदम राम्रो, रमाइलो एकदम।
हो गुड, ल ठिक छ। ल हेर्नु है यहाँ पुरै चाहिँ महोत्सव चलिरहेको छ एकदम बजारमा, चिसो चिसो मौसम।
सब्सक्राइब गरिदिनु होला गाइस,
भनिदिनु त।
सब्सक्राइब गरिदिनु होला हाम्रो सर्कमा।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पर्यो।
परो मेरो
तपाईँहरू पनि आउनु होला घुम्नलाई यतातिर
रौता पुरै महोत्सव चलिरहेछ, मेला लागिरहेछ पुरै यहाँ डाँडामा चाहिँ चाहिनेमा।
जाडो भयो त यार।
माथि झन् जाडो हुन्छ भरे। रवि सर यहाँ आउनु यार, गफ गरौँ न एकछिन। कस्तो भयो त? तपाईँ त अर्कै गाडीमा हुनुहुन्थ्यो, सुनाउनु त अर्को गाडीको एक्सपिरियन्स सुनाउनु त
अब भनौँ न सर, अब धेरै लामो यात्रा गरेको होइन, यसरी अब अघि भन्नुभयो तपाईँले नाच्नु भयो भनेर बाँचेर चाहिँ आइपुग्यो है सर,
अलिक ठुलो सरले। नाच्नुभयो भनेको बाँच्नुभयो भनेर सोच्नु भएछ यार।
बाँचेर चाहिँ आइपुग्यो, त्यति त्यतिमा खुसी छु म।
है हो ल ठिक छ।
सर। मैले
देख्न सकिन्छ पुरै भिड। यो माथि डाँडा त कहाँ कहाँ उदयपुरको बाली त्यसै भनेको होइन, होइन? तपाईँ पनि भ्लगर होइन त? ल हाम्रो सरहरूसँग ट्याक्कै भेट भयो यहाँनिर। अब म यात्रा कस्तो भयो भन्ने कुरा लिन्छु। हरि सर ल स्वागत छ हामीलाई। कस्तो भयो हाम्रो यात्रा सुनाइदिनु त
मिडल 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 ठिक ठिकै।
अलि ठुलो सरले। मिडल सर कस्तो भयो?
यात्रा एकदम राम्रो सर, रमाइलो भयो, डाँडा काँडा घुम्दै यसो कच्ची बाटो राम्रो रमाइलो भयो।
रमाइलो भयो नि होइन? गीत हाम्रो यात्रा कस्तो भयो तपाईँले भ्लगमा हेर्न पाउनुहुन्छ। म्याडम कस्तो भयो? फाइनली स्टेसन आइपुग्यो, ठिक छ नि?
एकदम ठिक छ सर।
एकदम गुड हो नि। यता हाम्रो सानो म्याडमको गुड। हाम्रो म्याडमको कस्तो भयो? राम्रो छ नि? जाडो कतिको लागेछ? ठिकै छ, यतिको जाडो पचाइन्छ।
हेर्नु न बमु कतिलाई म्यारी खाए मान्छे पो हो त रे, राम्रो
कस्तो भयो बमका दिदीको? सर हाम्रो यात्रा कस्तो भयो?
एकदम राम्रो भयो। म धेरै बोल्दिनँ, नबोल्ने।
अलि बोल्ने नबोल्ने। सर कस्तो भयो?
एकदम राम्रो।
भोक लागेको छ, भात खाइसकेपछि चाहिँ लोकल कुखुराको मासु भात खाइसकेपछि चाहिँ मजाले बोल्नु।
राम्रो भयो हो। हाम्रो त रमाइलो भयो, राम्रै भयो। जे होस् अब यहाँ आइसकेपछि जस्तो भए पनि मौसमले फ्रेस गरिदिइहाल्छ क्या।
ल बसौँ न, बसौँ, उठौँ।
देख्न सकिन्छ पुरै यसरी महोत्सव चलिरहेको छ। पर यो पुरै टावरिङहरू सिस्टमदेखि लगेर सबै कुरा थियो हामी पहिला आउँदा पनि होइन। महोत्सव सिस्टम यहाँनिर पुरै यसरी। हाम्रो यतापट्टि चाहिँ स्टेज कार्यक्रम है देख्न सकिन्छ पुरै। यहाँ के भनेर लेखेको छ भने पढ्नु होला, प्रथम रौतामाई त्रियुगा पर्यटन उद्योग महोत्सव 2082। सबै कुरा यहाँ पढ्नु होला। यतापट्टि बच्चाहरूलाई खेल्नको लागि डलदेखि लगेर होइन सबै छ, पुरै डाँडा छ माथि। यो डाँडा यो सबै कटेर जानुपर्छ। भरे सबै कुराहरू तपाईँलाई म कभर गरेर देखाउने छु, अन्तिमसम्म हेरेर चाहिँ रहनु होला भन्न चाहन्छु है त। ल ल यहाँ चाहिँ हाम्रो अब मेमोरीको लागि एउटा ग्रुप फोटो खिचौँ भनेर चाहिँ हाम्रो यहाँ पुरै तयारी हुँदैछ है, लाइन बाई लाइन। सर ठिक छ नि? ल हल्लो भनिदिनु त, हाई हाई।
ल उता हाम्रो क्यामेराम्यानले चाहिँ पुरै फोटो हान्दै हुनुहुन्छ। तपाईँको नि मैले भिडियो बनाइदिइराखेको छु सर, कृपया। ल
यी बहिनीहरूले पत्याएनन् के, यी बहिनीहरूले पत्याएनन्, फोटो खिच्दै खिच्दै भन्दा पनि मान्दैनन् यार।
के भयो सर, किन नपत्याउनु भएको त त्यसरी? बहिनीहरूले पत्याएनन् अरे, म्यारिड भएर हो कि? मैले भने पत्याउँथेँ कि म भन्दिनँ। ल फोटो खिच्ने पुरै हाम्रो चाहिँ यहाँनिर सेसन चलिरहेको छ, एकदम राम्रो छ। यो पछाडिको भ्यू बब्बाल आएको छ, फोटोहरू क्लिक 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 हानेछौँ। यतापट्टि हाम्रो क्यामेराम्यानहरू फोटो खिच्दै हुनुहुन्छ, पुरै मस्त छ, दामी भ्यू छ होइन।
हामीले पर पिकनिक खाएको चाहिँ उतो पारी हो भनेर
हामीले 2080 सालमा पिकनिक खाएको यहाँ हो। यदि भिडियो हेर्दै हुनुहुन्छ भने यो टहरामा पिकनिक खाने को को हुनुहुन्थ्यो कमेन्ट गर्नु होला कृपया। यो माथि डाँडाहरू कम्ता धेरै छैन होइन, पुरै महोत्सव चलिरहेको छ, देख्न सक्नुहुन्छ। डाँडा काँडा हरियाली एकदम राम्रो छ, रमाइलो छ। मौसमै यहाँको अरूभन्दा त मौसम बेस्ट हो। यहाँ कमलको फुल देख्न सकिन्छ मस्तसँगले। यहाँ खेलहरू भइसक्यो, यहाँनिर पुरै फोटोको सुटिङको काम भइरहेको छ, एकदम राम्रो छ, रमाइलो छ। हाम्रो सरले यहाँ आएर चाहिँ एउटा अफर चलाउनु भएको छ, फ्रीमा चाहिँ फोटो खिचिराख्नु भएको छ होइन सर? फ्रीमा फोटो खिचिराख्नु भएको छ नि हजुरले होइन?
एकदम फ्रीमा फ्रीमा।
यस्तो मनकारी मान्छे कहीँ पाइन्छ? क्यामेरा ल्याएर आएर उहाँहरूको चाहिँ यस्तो राम्री मान्छेहरूको फ्रीमा फोटो खिचिदिनु भनेको चाहिँ बब्बाल हो।
फ्रीमा खिचिदिने एउटा, फ्रीमा खिचिदिने एउटा नेत्र सर गाउँतिर
ल
सर यहाँबाट कति टाढो पर्छ
ल,
यहाँबाट 2 घन्टा गाडी।
गाडीमा?
तपाईँ कहाँबाट हुनुहुन्छ अरे?
भुटान।
भुटानबाट। के नाम तपाईँको?
मेरो नाम चित्रा राणा मगर।
सीता राणा मगर।
चित्रा राणा मगर।
चित्रा राणा मगर। अहिले के गर्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ?
म कक्षा 11मा पढ्छु।
हो, यो कुन कहाँ हो मैले अझै बुझ्दैन। भुटान कता पर्छ?
भुटार भनेको यता गाईघाटभन्दा
भुटान जागिर भन्दा उता सुदर्शन झरना थाहा छ, त्यसको बाटो जानुपर्छ तल्तिर हो, लालपट्टि जाने बाटो हो।
ए तपाईँको गाउँतिर पनि हामी कुनै समय अवसर मिले पनि घुम्न आउँछौँ।
त्योभन्दा माथि कुन गाउँ हो?
भुटानभन्दा माथितिर ओख्रेनी पर्छ, नौले नेवारे पर्छ, यतापट्टि जागिर ललितपुर उदयपुरै हो।
उदयपुरै हो? ए उदयपुर, उदयपुरमा यस्तो राम्रो राम्रो ठाउँहरू छ के।
के अरे
पर्छ होइन?
पर्दैन, लिम्चुङबुङ पर्दैन, रौतामाई नै पर्छ।
गढी हो? ए रौतामाई, रौतामाई, रौतामाई।
रौतामाई पालिका नै भुटानमा छ।
ए ठिक छ, ल तपाईँलाई स्वागत। हाम्रो यो तपाईँको भिडियो पनि युट्युबमा आउनेवाला छ है, याद गर्नु होला। रपाल भ्लग युट्युब च्यानलमा आउँछ ल, रपाल भ्लगमा। तपाईँको फोटोहरू सेयर कसरी गर्नुहुन्छ?
मैले हाम्रो सगरमाथा
एकदम राम्रो फोटो खिचिदिनु भयो सर, एकदम ठिक छ, राम्रो गरिदिनु भयो तपाईँले, गुड।
फोटो खिच्नु भयो कि भ्लग बनाउनु भयो?
भ्लग बनाउनु भएको अहिले चाहिँ। रवि सर कति फोटो खिच्नुभयो?
ठिकै सर, पैसाको हिसाब गर्ने हो भनेदेखि भयो 2-3 हजार।
हजुर, के तपाईँ फोटो खिच्न चाहनुहुन्छ भन्ने? फ्रीमा फोटो खिच्ने अवसर लिएर हामीले आएको छौँ पुरै।
फ्रीमा मैले पनि खिच्थेँ, दुईजनालाई खिच्थेँ होइन। वाट्सएप नम्बर लिएको छु, ड्राइभमा हालिदिनेवाला छु।
मैले पनि लिएको छु, आउँदैछ।
यो भिडियो भरे युट्युबमा आउँदैछ।
ल ल आओस् होइन, उहाँको हातमा चाहिँ फोटो पुगोस् होइन।
म्याडमले
उहाँ मेरो चेलीबेटी दिदी सर हो होइन, उहाँ देखाउन पनि चाहन्छु म, यतैतिर हुनुहुन्छ कि है।
देखाउनुहोस्, म जुम गरेर देखाउन चाहन्छु, कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ कहाँ हुनुभएको छ भने खोइ त यहाँबाट त गइसक्नु भएको त कहाँ देखाउनु
ओ ए यहाँ केही छ, यहाँ केही छ। परिन सर के छ, कस्तो भइरहेछ?
हजुर।
बाफ्रे हेर्नु न हुस्यो।
ओहो है,
ओहो है तेरिका। राम्रो सिस्टम चाहिँ अलि भिडियो पज नभए त्यो रहेछ क्या सिस्टम।
डबल हो।
ल ल मैले पत्ता लगाइसकेँ तपाईँको मोबाइलमा कहाँ कहाँ के के छ भन्ने कुरा, तर मलाई चार्जको अभाव भयो, ब्याट्री बोकेर खाजा खान जाँदा चार्ज गर्ने हो, भात खान जाँदा होइन।
ल अब चार्ज गर्नुपर्छ।
रमाइलो भयो। ल अब लगभग लगभग हामी कहाँ हुनुहुन्छ सरहरू भन्ने खबर आयो।
हामी अब यता सरहरू त यता उहाँ जानुभएको छ, घुम्न जानुभएको छ,
हो र? अनि हामी के गर्छौँ अब?
बारीको पाटामा घुम्न जानुभएको छ।
बारीको पाटामा घुम्न? अनि अब हामी के गर्छौँ?
अब हामी खाना खान जान्छौँ।
हो अब खाना खान जान्छौँ।
सर। अनि यसपालि त खाना छैन र अनि चिउरा चेप्नु भने जस्तो कुरा आएको त।
यो कुरो
होइन, यहाँ त भ्लगमा त ऊ नै भिआइपी नै भन्दा हुन्छ क्या।
ए
खसी के भन्छ? ए लोकल।
होइन, तर मैले जिस्केर भनेको होइन, खाना चाहिँ भन्न गइसक्नु भएको छ। ओए माको छ, म त कस्तो हेन्सम आएको त ओए।
ओइ बेकारमा अगाडि बिहा गरेको थिएँ है।
हेलो गाइस, फोटो खिच्नेमा आउनु होला होइन। म चाहिँ रवि थापा मगर, मेरो चाहिँ सुप्रिम इन्डियन फोटोग्राफर होइन। म चाहिँ फोटो खिच्न चाहनुहुन्छ भने फ्रीमा आज रौता के अरे रौता पोखरीमा आएको छौँ हामी चाहिँ है। चाहनुहुन्छ भने आउनु होला। के भन्नु
भात पनि अरूलाई दिइहाल्यो, त्यो तनाव भइगयो नि।
हो र सर, फोटो खिचिदिनु नि यहाँबाट।
फाइनली फोटो खिचेर अब चाहिँ हामी खानाको लागि
फोटो पनि खिच्यो गाइजहरू। क्यामेरा आउँदो रहेछ सरको मोबाइलमा होइन,
यो मेरो मोबाइलै होइन लास्ट,
कसको हो त नि?
जसको भए पनि राम्रो मोबाइल फोटो खिच्ने मोबाइल हात पारेर हिँडेको छु, भइगयो नि।
पछि पछि छोड्ने छैन हामी अब
सरहरू।
तर चार्जले भ्याउँदैन कि, अब तनाव हुने भयो क्या। खोइ हाम्रो टिम यहाँ रोहित कस्तो कस्तो आयो हाम्रो फोटोहरू?
एकदम बबाल सर, मलाई चाहिँ होइन एकदम मन पर्यो।
रवि थापा मगरबाट पोस्ट हुनेवाला छ, गएर हेर्नु होला।
ल, मलाई चाहिँ एकदम चित्त बुझ्ने फोटो आयो आज आएर होइन।
अहिले आएर म ठिक लाग्न थाल्यो अरे हो।
बहिनी पनि यहाँ खेतिरहेछ हाम्रो बहिनीहरूको होइन।
ल कस्तो लाग्यो हाम्रो सरको फ्री सर्भिस?
खै उहाँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ रमाइलो लागिरहेछ।
तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो।
thank you भन्नु हाम्रो सरलाई।
Thank you sir.
ल सरले आज एकदम सेवाको काम गरिरहनु भएको छ है, सेवा नै धर्म हो।
सेवा नै धर्म हो भन्ने कुरा थाहा होला। सेवा
कस्तो भयो तपाईँको फोटो, कस्तो आयो?
गरेपछि मेवा मिल्छ। म त कति राम्रो देखेको।
ठिक छ ल, सब पुरै चलिराखेको छ यहाँनिर। हेर्नु यसमा खिच्न मिल्ने सिस्टम रहेछ क्या। यो भयो होइन, खिच्दा मैले
धेरै राम्रो मोबाइल रहेछ सर
ए पुरै रौता यहाँ मेला महोत्सव चलिरहेको छ, देख्न सक्नुहुन्छ है। पुरै हाम्रो चाहिँ सांस्कृतिक कलाको चाहिँ यहाँनिर के पानी छ कि ए रस के मेरा बा दिउँसै के हो यसको विशेषता बताइदिनु न।
यसको विशेषता के भन्ने अब, यो चाहिँ हाम्रो कोदोको जाँडबाट बन्छ। यो चाहिँ तुम्बा होइन, हाम्रो चाहिँ यो वासिम भन्छ यसलाई।
तोङमा हो, त्यही त, यो त युनिक
हजुर,
यो खाएर हिँडेपछि खुट्टा ठिकमा हुन्छ।
खुट्टा त एकदम
हो। के छ तपाईँहरूको प्रोग्राम छ?
प्रोग्राम छ अहिले एकछिनमा।
कतिखेर छ?
अब यहाँ टिम भेला हुँदैछ।
हो
सिङ्गल सिङ्गल मात्रै हो।
कम्पिटिसन त अस्ति 29 गते चाहिँ थियो।
ए यहाँ पुरै हामीले फेसबुकमा देखाएको थियौँ, हामी पनि आएको छौँ। नाचेर देखाइदिनु त ल।
ल अहिले सिन खुल्यो है, सिन खुल्यो है, कस्तो क्लियर आएछ।
सिन बब्बाल खुल्यो क्या अहिले। हाय हाय दिदीभाइको जोडी राम्रो छ ल। किन एक्लै पर्नु भएको? फोनै लागेन सर गर्नु त, कुनै रेस्पोन्स नै आएन। ल साथीहरू, फाइनल्ली हामीले खानापिना खाइसक्यौँ है। रौतामा आएर हामीले खाना भनेको चाहिँ रौता दर्शन होलिडे इन होटल, यहाँ लजको पनि व्यवस्था छ, देख्न सक्नुहुन्छ। यो लज हो भने खानाको लागि चाहिँ यतातिर रहेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट अब भित्र भान्साघर हामी प्रवेश गर्दछौँ है। यहाँ भान्साघर प्रवेश गरिसकेपछि अब हामीसँग यहाँनिरबाट खानाको लागि यस्तो व्यवस्था छ। यहाँनिर चाहिँ अब यदि मनोरञ्जन लिन चाहनुहुन्छ भने यहाँनिर त्यो मादल झ्याम्टादेखि लिएर सबै कुराको व्यवस्था छ। साथै हाम्रो काउन्टरहरू यतातिर छ, उतापट्टि खानाको लागि किचनहरू छ। म हाम्रो काउन्टरको दाइसँग थोरै केही कुरा। दाजु नमस्कार छ, स्वागत छ तपाईँलाई। के छ यो हाम्रो यहाँ भएको होटलको यो विषयमा थोरै बताइदिनु न। खाना त मिठो खुवाउनु भयो, एकदम राम्रो छ होइन?
उहाँले के दिन्थ्यो भन्नुभएको छ?
यो चाहिँ हामीले यो अहिले यो हाम्रो मेला पनि लागिरहेछ, अहिले नयाँ वर्ष पनि हो हाम्रो होइन, 2083 सालको आज फर्स्ट डे हो।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि यो एउटा पर्यटकीय स्थल पनि हो।
हजुर
अहिले यहाँ चाहिँ एउटा महोत्सव चलिरहेको छ। त्यो महोत्सव चाहिँ पर्यटक प्रबन्धनको लागि हामीले चाहिँ यो महोत्सव लगाएको छौँ।
हजुर
त्यसमा यो अतिथि सत्कारको लागि, गेस्टहरूको लागि हामीले यो रौता दर्शन होलिडे इन भन्ने यो होटल हामी युवा युवा साथीहरू मिलेर खोलेको होटल हो। यो होटलमा चाहिँ हामीलाई एउटा चुनौती पनि छ र जति पनि यहाँ धार्मिक धर्मको लागि आउनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा सेवा सुविधा होस्, टाढा टाढा आउने मान्छे चाहिँ बासको लागि गाँसको लागि चाहिँ अलपत्र पर्नु नपरोस् भनेर हामीले चाहिँ एउटा चाहिँ सेवामूलक चाहिँ एउटा हामी युवाहरूले चाहिँ यो सुरु गरेको यो पेसा हो।
हजुर हजुर
त्यसैले गर्दा हामीले त राम्रै सर्भिस दिएर राम्रै सेटिस्फाई गराएको छौँ जस्तो लाग्छ। अब हजुरहरूले सबै कुरा यहाँ टेस्ट पनि गरिसक्नु
ठिक छ, एकदम ठिक छ। हामीले यहाँको खानाहरूको टेस्ट पनि एकदम लिइसक्यौँ, एकदम राम्रो छ। अब अलिकति त्यस्तो भिड भएको कारणले अलिकति लेट भए तापनि होइन, प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै एकदम राम्रो मिठो खाना खुवाउनु भयो। यस्तो चिसो मौसममा तातो तातो खाना एकदम राम्रो, ठिक छ। मैले बाहिरदेखि नै कभर गरिदिएको छु। अब एकदम यो हाम्रो चाहिँ अब यहाँ आइसकेपछि जस्तो बाटोमा आउँदा यात्रा त कति असहज हुन्छ नि त, तर यहाँ आइसकेपछि यहाँको वातावरणले नि तपाईँको त्यो सबै कुरा भुलाइदिने होइन। अब हामी त गर्मी एरियामा बसेर आएको मान्छे, हामी उदयपुर कटारीबाट हो होइन। अब यहाँ आइसकेपछि त्यस्तो खालको वातावरणमा चाहिँ अब यति सहजीकरण गरेर खानादेखि लगेर बासको व्यवस्था गरेर यसरी गरिरहनु भएको छ, एकदम राम्रो छ। त हाम्रो होटलको कार्डहरू केही छ? मलाई त्यो दिनु न, यहाँ थोरै राखिदिउँ न। देख्न सक्नुहुन्छ यो चाहिँ पुरै यहाँनिर खानाको लागि यस्तो व्यवस्था छ। उतातिर हाम्रो लज चाहिँ हाम्रो त पल्लो बिल्डिङ छ, बाहिर पार्किङ एरियाहरूदेखि लिएर हरेक कुराहरूको सेवा सुविधा, सिसिटिभीदेखि लिएर चार्जिङहरू हरेक कुराको चाहिँ सेवा सुविधा यहाँ रहेको छ।
यहाँ सर अहिले गाईघाटमा, कटारीमा, लाहानमा त अहिले 40 डिग्री होला, गाईघाटमा पनि 37 डिग्री टेम्परेचर होला।
हो हो हो,
यहाँ अहिले चाहिँ हाम्रो चाहिँ कस्तो छ भने अहिले त्यो 16-17 होला।
हजुर हजुर, एकदम यति
यति चिसो छ कि, यति कुल छ कि यहीको अनुभव, यहीको एउटा चाहिँ सुविधाको लागि पनि यहाँ चाहिँ पर्यटकहरू धेरै आउनुहुन्छ।
हो हो, एकदम ठिक छ। अब हामी माथि, हाम्रो यात्रा भनेको माथि टपसम्म जानेछ। हामी त्यहाँसम्म गएर अझै यहाँका थुप्रै कुराहरू देखाउँछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ म राखिदिन्छु भिडियोमा पनि टक्क यो कन्ट्याक्ट गरेर तपाईँहरूले चाहिँ यहाँनिर आएर तपाईँहरूले एकदम सेवा सुविधा सम्पन्न सबै कुराहरू, यहाँको कस्टमर सर्भिस चाहिँ एकदम राम्रो लाग्यो हामीलाई। हामी टिम जम्मो टोली नै आएर यहाँ खानाहरू खायौँ, सबै कुरा राम्रो लाग्यो। दाजुहरूलाई पनि विशेष विशेष धन्यवाद भन्दै अब हाम्रो लगभग खानापिनाको कामहरू चाहिँ सकिएको छ होइन सर? अब हामी डाँडातिर चढ्नेछौँ है दाजु। ल thank you हजुरलाई है त। हामी फेरि फेरि आउँदाखेरि हामी यहीँ आउनेछौँ है। ल ल ल, हामीलाई खानापिनादेखि लिएर सबै कुराको व्यवस्थापन गर्ने हाम्रो टिजा मिस हुनुहुन्छ। ल के भन्नुहुन्छ हामीलाई? सरी, अलि बाटोमा नबस्नु न, यता
केही भन्ने
ब्यागहरू बोक्नुभयो हाम्रो
उयो यता आउनु त।
म त केही भन्नै चाहन्न।
म नमस्कार भनेर भन्ने हो नि त। खोइ त केही नबोल्ने? ला खत्तम भइगयो नि। ल फाइनली हामी खानाहरू खाइवरिकन चाहिँ हामी डाँडा चढ्नको लागि रेडी हुँदैछौँ, भेला हुँदैछौँ यहाँनिर।
दोस्रो, हाम्रो केही केही सहयोग गर्नुभएको छ र अहिले आएर
गोविन्द सर है उता पुरै भेला होइन भइरहेको छ, पुरै मेला महोत्सव चलिरहेको छ।
सहयोग
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष।
पर्यटनको हब बनाउन चाहन्छौँ, कोसिस गरेर हुँदैन।
हामी समग्र टिम नै छौँ सर र।
यहाँहरूसँग कोशी प्रदेश छ, स्थानीय सरकार छ र तपाईँहरू
हेलो हेलो, हामी कहाँ हिँडेको
हामी रौता पोखरी घुम्न हिँडेको।
सबैजना लाग्नुभयो भने यहाँ हामीले आज मात्रै हजारौँको सङ्ख्यामा होइन, निरन्तर रूपमा हामी हजारौँको सङ्ख्यामा यहाँहरू भित्र्याउन सक्छौँ।
हो? देख्न सकिन्छ है पछाडि पुरै ब्याकग्राउन्डहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो यहाँ हामीसँग केही बाटाका समस्याहरू छन्।
पुरै
आशा छ आउँदो वर्षमा अर्को 84मा यो बाटो अलि राम्रै स्तर उन्नति हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
भाषण चलिरहेको छ। मेला, रौता मेला यस्तो छ है,
आदरणीय आजको प्रमुख अतिथि त्यहाँ बसेर हाँस्दै हुनुहुन्छ, पक्कै पनि उहाँले हामीलाई पहल गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब हामी पर्यटनको कुरा गरिरहँदा हामीले पनि हाम्रा आचरण, हाम्रा बानी व्यवहार र हामीले दिनुपर्ने सेवा सत्कारमा स्तर उन्नति गर्नुपर्छ।
देख्न सक्नुहुन्छ है मेला,
होइन भने यहाँनिर हामीले बोलेर मात्रै हुँदैन, काममा अगाडि बढ्नुपर्छ।
मेला चलिरहेछ मेला।
यहाँबाट दिने होटल व्यवसायको सेवा सुविधा होला, पूजामा दिने सेवा सुविधा होला,
म्याडम कस्तो भइरहेछ, के छ
एकदम रमाइलो
हो? अरू
सोचेको भन्दा नि धेरै। अब माथि डाँडा जाँदैछौँ हामी अहिले, यो बजारभित्र भित्र हुँदै बाँकी चाहिँ अब माथिको डाँडामा गएर हेरेर
हो, हामी सबै कुरा त्यहाँ देखाउने प्रयासहरू गर्नेछौँ है।
गएर।
तपाईँहरूले देख्न सक्नुहुन्छ मेला चाहिँ यसरी चलिरहेको छ रौताको, पुरै देख्न सक्नुहुन्छ है। पुरै गेम के चलिरहेको छ यहाँ, गोल हान्ने गोल। हेलो हेलो, हाम्रो क्यामेराम्यान पुरै ढल्यो ढल्यो, ल ढल्यो ढल्यो। मेरो फोटो खिचिदिनु न। अन छ छ छ अन
जस्तै यहाँ आन्तरिक पर्यटनहरू भित्र्याउन सक्छौँ। सबैसँग हामीसँग नगद छ, हामी व्यवसायी छौँ, उद्यमी छौँ, व्यापारी छौँ, राजनीतिज्ञ छौँ, सामाजिक कार्यकर्ता छौँ। हामीलाई पनि कहिलेकाहीँ हाम्रो दिमाग
भयो। ल कुदौँ, ल दौडौँ। हामी चाहिँ दग्रेर चाहिँ भिडियो खिच्दैछौँ है। हाम्रो टिम हामीलाई छोडेर माथि गइसक्नु भएको छ। के छ तपाईँहरूलाई कस्तो लागिरहेछ?
एकदम बबाल, न्यु इयरमा न्यु इयर जस्तै भइरहेको।
अब सास छुटिनेवाला छ उकालोमा,
एकदम रमाइलो लागिरहेछ। जस्तो सुकै उकालो होस् या ओह्रालो होस्, हामी खुसी खुसी जान तयार।
तर म त चढ्न सक्छु। गेम चलिरहेको छ, देख्न सक्नुहुन्छ रौतामा गेमहरू पुरै चलिरहेछ है। सबै कुरा मैले तपाईँलाई देखाउने प्रयास गरिरहेको छु।
कृपया हेर्नुहोला, हेर्नुहोला। समग्रमा रौता मेला यस्तो छ है, रमाइलो छ एकदम। यहाँ भिड मलाई छोडेर गइसक्यो, म हराउनेवाला छु, म छुट्न चाहन्न। स्या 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 भइरहेको छ। यहाँ चाहिँ यस्तो ट्रेन लाएर पुरै सुतिरहनु भएको छ, खानापिनाको व्यवस्थादेखि लिएर हरेक कुरा छ यहाँ।
ग्रुप छुट्यो त फेरि।
हजुर,
ग्रुप यता र यताको लाग्ने भयो त फेरि।
यता हो हाम्रो अङ्कल, फेरि सिँढी गर्नु होला है।
दुईजना लाग्नु भयो त। म चाहिँ अब सिँढी गर्दिनँ, म केही पनि गर्दिनँ, म पछ्याउने मात्रै हो।
यो उकालो सिँढी गर्नु है, कतिवटा सिँढी रहेछ। च्यालेन्ज तपाईँहरूलाई, नबिर्सिनु। दुईजनाले मनमनै गर्नु ल, अनि म अहिले भन्छु। कसले गर्नु न, माथि धेरै छैन, गर्नु है मनमनमै तपाईँहरूले। सोध्छु म माथि, मिल्छ मिल्दैन है तपाईँहरूको। अब चाहिँ हामी पुरै ठाडो सिँढी उकालो लागिरहेको छौँ। म अब क्रमिक रूपमा अगाडि जान्छु। म्याडम के छ, कस्तो भइरहेछ? कृपया दगुर्नु होला। कुमार सर कस्तो भइरहेछ त यात्रा?
हजुर, उकालो हिँड्न धेरै गाह्रो छ।
हो, बोक्ने मान्छे बोक्ने मान्छे
धेरै उकालो रहेछ, खाना खाने बित्तिकै हिँडेको।
राम्रै एक्सर्साइज गराउने भयो अरे।
हजुर,
रु सर मान्छे मलाई छोडिदिनु एकछिन,
हजुर, म पनि सरलाई नै सोध्ने अवस्था आयो।
प्रिन्सिपल सरसँग बस्नु पऱ्यो। ल त आजको ओभरअल
आजको यो 2083 सालको नयाँ वर्षमा हामी रौतामा एकदम भव्य तरिकाले घुमिरहेका छौँ। खाना खान एकदम गाह्रो छ। लामो समयदेखि हामीले खाना खानालाई सङ्घर्ष नै गऱ्यौँ। आज गोजीमा पैसा हुँदा पनि सबै थोक पाइँदैन भन्ने कुरा पनि हो यो।
हो।
त्यसपछि अब त्यही हो, अब म पनि थाकिसकेँ उकालो हिँड्दा हिँड्दा है। त्यसो हुनाले फेरि हामी भेट्नेछौँ। अहिलेलाई छुट्यौँ।
छुट्यौँ।
कोही पनि दायाँ बायाँ नगरौँ, दायाँ बायाँ नगरौँ।
यहाँ सिँढी गर्ने मान्छेलाई मैले कति सिँढी रहेछ भन्नु त,
100।
कतिवटा सिँढी रहेछ यहाँ?
100।
ठ्याक्कै 100 सिँढी। ल ठिक छ ल, हामी तलबाट फाइनल्ली माथि आइसक्यौँ, एक फ्लाइट माथि। यस्तो फ्लाइट त कति छ कति छ देख्न सकिन्छ। यो चाहिँ हाम्रो मन्दिर एरिया हो, रौता पोखरी भनिन्छ। तपाईँहरूलाई म पोखरी देखाउन जाँदैछु। फाइनली उता कताबाट जाने हो?
यस्तो घुमेर नि उकालो जाने अरे क्या।
ए जाने नि राम, कहाँ पुग्ने हो सर? हेर्नु न अहिले। यो चाहिँ हाम्रो रौता, यो चाहिँ हाम्रो रौता पोखरी हो, देख्न सक्नुहुन्छ है। धार्मिक रूपमा चाहिँ एकदम सबैले मानेको। यहाँनिर चाहिँ आएर पूजापाठ गऱ्यो भने मागेको चाहेको सबै कुराहरू पुरा हुन्छ भन्ने एउटा विश्वास भएको कारणले, आस्था भएको कारणले
यहाँ पुरै खेलेको झन्
मान्छेहरू चाहिँ यहाँनिर विभिन्न पूजापाठ गर्नको लागि, प्राकृतिक दृश्य मनोरञ्जन गरी मनोरञ्जन लिनको लागि, मुड फ्रेस माइन्ड फ्रेस होइन एकदम गर्नको लागि चाहिँ यहाँ मान्छेहरू आउने गरिन्छ। र हामी पनि नयाँ वर्ष विशेष बनाएर फ्रेस हौँ, जहिले काम काम भनेर किन। हजुर सर, ल ल ल, हो सही भन्नुभयो। रौता पोखरी है फाइनली देख्न सक्नुहुन्छ है ताल। अब हामी गेट,
ल
जो छोडिनु भएको छ नि उहाँलाई के गर्नुहुन्छ?
यो मान्न माथि चाहिँ मेरो पहिलो फर्स्ट एक्सपिरियन्स।
त्यो त फेरि हामी यता गयौँ भने उहाँलाई कसरी थाहा हुन्छ? उहाँलाई गाह्रो भयो होला एकदम।
हिँड्न सक्नु भएन वन्दना मिस।
कि एकजना कसैले बसेर ल्याएर आउनु पऱ्यो। म त सायद बिचोतिर आउनु भयो होला, निकै मोटी हुनुहुँदो रहेछ।
लामो समयको सिँढीको यात्रा पश्चात हामी फाइनल्ली यस्तो मन्दिरमा आइपुगेछौँ।
देख्न सकिन्छ यहाँनिर चाहिँ पुरै कुल मौसम छ है। यस्तो सिँढी सिँढी हामी निकै एउटा सिँढी हिँडेर आइसकेको छौँ। अझै हाम्रो यात्रा निकै माथि डाँडासम्म हुनेछ है त। यो मन्दिरको पछाडिपट्टिबाट चाहिँ देखिने दृश्य म तपाईँलाई एकचोटि भिडियोमा कभर गर्न चाहन्छु। देख्न सकिन्छ डाँडाकाँडा है, जङ्गलहरू पुरै डाँडाकाँडाहरू देखिन्छ। भयो, जाउँ मिसनको जाउँ जाउँ जाउँ। ल हामी अब जानेवाला छौँ है त माथिसम्म। म्याडम सिँढीको दौडाइ कस्तो भइरहेछ?
सिँढीको दौडाइ र अघि 2 बजे भात खाएको, जुन बल्ल बल्ल भेटेको भात त्यो पनि सबै निस्क्यो सिँढीको दौडाइ गरेर।
हो ल बिजोकवाला भएछ।
एकदम।
अगाडि म क्रमशः हाम्रो साथीहरूलाई देखाउन चाहन्छु। डिबी सर, फेरि मैले नाम सलाम हानिहाल्नुहुन्छ तपाईँ फेरि।
हजुर त्यो त परिगयो नि।
मिदियो।
अनि आज हामी चाहिँ हुन्न क्या मिडियो, म चाहिँ सायद फ्लप खाएको, अडिसन दिन चाहिँ गएको, तर के हो भने यसपालि अडिसन दिन जाँदा कि खुसी के भन्छ एउटा केटी मन परेर म फर्केर आएको।
यो कुरा गोप्य नै राखौँला।
यो कुरा गोप्य नै राखौँ ल।
ल ल ल ल छिट छिटो क्यामेरा, छिट छिटो।
आनन्द
हजुर ल छिट छिटो क्यामेरा देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ फोटो राम्रो आउँछ।
यहाँ आइपुग्दा कसको दाम बढ्यो? ए दम, दाम होइन दम। सर कस्तो भइरहेछ?
अहिले चाहिँ अलिक ठिकै भइरहेछ।
अहिले ठिक छ नि? खाना खाएपछि बोल्छु भन्नुभएको थियो क्या, त्यही भएर अब आएँ म घुम्दै फिर्दै हजुरबाट।
एउटा भ्लग होइन मुभी बन्ला जस्तो छ।
मुभी होइन, यहाँ त कतिवटा मुभी बनिसक्यो।
बिहानै रिस उठाएको अहिलेसम्म रिस मरे होइन।
तपाईँलाई म कसैले खुवाउँछु बरु।
बेबी आऊ।
जे नि हुन सक्छ भाइ।
सर के छ ल त?
ठिक छ भाइ, अहिले हामी पुरै पैदल यात्रामा छौँ।
पैदल यात्रामा सरले पनि केही राखिदिनुहोस्।
एकदम मलाई ठिक छ, गुड। यस्तो रमाइलो महोत्सवमा हिँड्न पाइएको छ, एकदम रमाइलो छ मलाई।
ह्याप्पी हुनुहुन्छ नि?
ह्याप्पी एकदम।
ल ल फाइनल्ली यहाँको पनि हामीले फोटोसुटको काम सकाएर चाहिँ अब यस्तो ओह्रालो भर्याङबाट हामी तलतिर तलतिर लाग्दैछौँ। हाम्रो मिसन डाँडा धेरै माथिसम्म छ है। कस्तो भइरहेको छ? मनोरञ्जन भइरहेको छ, रमाइराख्नु भएको छ, केही नयाँ इन्टरटेनमेन्ट भइरहेको छ, खुसी लागिरहेको छ भने चाहिँ लाइक कमेन्ट हान्दै गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मौसम भ्यू,
त्यहाँ पुग्नै पर्छ, यताबाट उताबाट झर्नु।
त्यो त नपुगी त फर्किने कुरै आउन्न। देख्न सकिन्छ एकदम डाँडामा चाहिँ हामी प्रत्यक्ष प्रसारणमा छौँ यो बेला। म्याडम दाम ए दम कतिको बढिरहेछ?
के अरे म यहाँ एकचोटि फोटो खिच्न दिनु।
ऐसेलो हजुर तपाईँले बोक्ने हो नि त त्यो, मैले बोक्ने होइन। बनाइदिने ल।
राम्रो बनाइदिनु।
एउटा भिडियो बनाउँदा यत्रो बाटो ज्याकेट बोकिन्छ भने किन नबनाइदिनु त। हामी चाहिँ एकदम भिरमा, यदि चैत महिनासम्म तपाईँको कुनै उपलब्धि भएको छैन भने वैशाखमा आएर यहाँ बस्न सकेर फोटो खिच्न सक्नुहुन्छ है। ए यो टिममा त म पनि आउनुपर्ने हो त यार।
यहाँबाट यहीँबाट भइहाल्छ।
सोध्नु पऱ्यो काहीँ केही प्रतिक्रिया
बहानी भएर आइज बस।
ह्याप्पी न्यु इयर 2083 के भन्ने ल सबैले भन्नु। ल छोरी हेलो, दादा खोइ, बाबा खोइ,
सुरज भाइ आउनु न।
खोइ बाबा, बाबा। म्याडमजी यात्रा कस्तो भइरहेछ हाम्रो?
यात्रा पुरै नगरौँ।
उत्पातै रमाइलो।
देख्यो भने चिन्छ होला, नाम त थाहा छैन म।
सरिता कति राम्रै आउनु भएको छ नि।
हेलो।
यसपालिको
किन रिसाइदिनु, हाँस्नै रोजे भए पनि
भलगमा चाहिँ हेर्नु त यहाँ, यसपालिको भलगमा चाहिँ
किन यति राम्रो?
तपाईँलाई पनि राम्री बनाएर निकाल्दैछु मैले।
ल है।
होप
तपाईँलाई पनि शुभकामना, मलाई पनि शुभकामना।
भर्ना खोल्या छ होइन म्याडम?
भन त हामीलाई होइन, उता खुलिसक्यो।
उता ल छोरी गएको छ आफ्नै तरिकाले।
बेबी जान।
हेलो
बेबी आउनु।
छोरीको मस्त फाइनली म यहाँ केही क्लिप लिँदैछु। कस्तो भइरहेछ सर यात्रा?
रौतामाई मन्दिर के भन्ने अब आफ्नो त त्यही हो, एकदम
कस्तो ठिक छ? यति हो। लौ त लौ, सबै जेन्जीहरू थाकिसकेछन् फाइनल्ली। जङ्गल जङ्गल हामी हिँड्दैछौँ, यसरी देख्न सकिन्छ है। पुरै मस्त फुल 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 मस्ती। दगुर्ने हो क्या सर? चेपचाप बाटो खोजेर खै खै म दगुरिहाल्छु नि। म अगाडिको टिमलाई भेट्छु। खै छोड्नु छोड्नु म्याडम,
नगर्नु दाजु त मानेर भेट्नु के
कता हो यार? पुरै सब छोडेर गइसकेँ, म अब एक्लै कुद्नेवाला छु। भ्लगिङमा सबै कुरा जायज छ। हामी यसरी दगुरिराखेका छौँ। सुरज सर, तपाईँ छोरी बोक्नु भएछ कतिको?
मलाई नानी बोकेर कहाँ गयो गयो मास्टर?
खोइ अरू यही बाटो त गएको नि।
यही बाटो त गयो होला नि। अब म त यही बाटो निस्क्यो, यही बाटो गएको। एकछिन नानी बोक्नु न सर, नानी।
पछाडि कान्छीहरू आउँदैछ नि त। बाबा बाई बाई हेलो भनिदिनु त नानी। आइया आइया नि हो।
हेलो हेलो
ल रमाइलो छ जो साइड ठिका। हिँड्दै जाने क्रममा अब हामी पुरै यस्तो उकालो चाहिँ जाने बाटो बनाइसक्यौँ हामीले। सर फोटो हानिदिनु ल, तपाईँले मेरो हानिदिनु, म तपाईँको हानिदिन्छु। जुम गरेर हानिदिनु भयो। देख्न सकिन्छ मौसम, वातावरण देख्न सक्नुहुन्छ है, कुल वातावरण। मलाई अडिन गाह्रो भइसक्यो यार। सर मेरो फोटो हानिदिने हो?
हजुर Please welcome.
मेरो फोटो हानिदिने हो? ल यहाँ यहाँ सर देख्न सकिन्छ पुरै भिड। ओ हाम्रो मामा घर अन्तिममा फुइयाको फुल खुवाएर पठाउँछ। अब हामी सिँढी छोडेर चैनेमा
पहाडको माथि माथि
यो सही बाटो हो, ठिक छ। अविस्मरणीय बनाउने भनेको यत्तिकै हो त सर?
हजुर उकालो रमाइलो भइरहेको छ।
उकालो कस्तो भइरहेछ हौ? दाम ए दम दाम भन्नु खालि फेरि दाम कतिको, ए दम कतिको बढिरहेछ?
यसलाई चाहिँ खास घन घसियाको उकालो भन्छ।
मलाई चाहिँ यस्तो छ यार, ठाडो पुरै देख्न सकिन्छ। मौसमले कति फरक पार्दछ देख्न सक्नु हुन्छ।
तपाईँको युट्युब च्यानलको नाम के हो?
मेरो युट्युब च्यानलको नाम रपाल भ्लग हो।
हो, ल म सब्सक्राइब गरिदिन्छु।
हामी सब्सक्राइब गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो होइन।
ओके छ त डन।
कस्तो भयो त यात्रा? कति उकालो, यस्तो उकालो कत्रो भइरहेछ?
राम्रो, मलाई त धेरै गाह्रो भयो।
दाम कति, ए दम कतिको बढाएछ?
ओहो, मलाई नसोध्नु यसको बारेमा।
नसोध्नु, चप्पलै नलाइकन यस्तो राम्रो मान्छे रुत सर कुदेकै ठाउँबाट म पनि कुद्न जानु पर्यो। गयो गयो छोरो, गयो छोरो, भेटाइदेऊ रुत सरलाई, भेटाइदेऊ। रुत सरलाई भेटाउने मेरो च्यालेन्ज। सक्दिनँ। राम राम राम, हाइया हो हो मरे नि। ल है गाइजहरू, हाल्यो हेलो हेलो, चिच्याउनु त। को बोलेको, को बोलेको? म्याडम यात्रा
एकदम राम्रो छ उकालो।
थकाइ?
छैन।
म केही बोलिनँ। यहाँ आउँदै हुनुहुन्छ पाखा पाखा। हाम्रो मिसन पुरै त्यो टपमा पुग्ने हो। माथि छ, अझै धेरै छ। कस्तो भइरहेछ, कतिको रमाइलो भइरहेछ। के तपाईँ पनि रौता घुम्न आउनु भएको थियो। आइया तपाईँले भेटाएँ।
जति कुदियो नि छ है यो उकालो। एकचोटि जन्मिसकेपछि यो ठाउँ चाहिँ आउनु नभुल्नु होला है सबैजना साथीहरू।
पहिला सास फेर्छु यार, ल आउनु यार। म यहाँ सुतेँ यार, देखाइदिनु यार। लु म एकछिन सुतेँ,
त्यसै गरी भन्न चाहन्छु कि म
देखाइदिनु यार।
हाम्रो लम्पसार ताजा खबरमा आजको बिहानी साँझको खबर यस्तो छ।
यस्तो भइहाल्यो नि यार, गुड छ तर
ल हाम्रो हेड टिचर यता हुनुभएको छ।
अलिक ठुलो ठुलो बोल्नु पऱ्यो, यता आउँदैन केही पनि पऱ्यो।
ल ल ल ल ल ल ल ल।
ठाडोमा होइन, तेर्सोमा मात्रै, ओन्ली तेर्सोमा।
ए ब्लग हो नि त है।
अँ तेर्सो ठाडो बनाउनु पऱ्यो नि, भिडियो अफ गर्ने अनि फेरि बनाउनु।
ठिक छ।
यो पनि हाम्रो प्रमोट गर्ने ठाउँ नै हो।
अनि यस्तै छ सर, दुई शब्द के राखिदिनु
थकाइले भुतुक्क भइयो, अघि भोकले लास्टै, अहिले थकाइले लास्टै।
हो।
जे होस् अन्तिममा हाम्रो पिकनिक, हाम्रो रमणीय क्षण रहेको छ।
हजुर
यसको लागि समय जुराइदिनु भने सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस् हस् त धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद सर। हजुरले पनि यसो ल। हाम्रो उहाँ चाहिँ टिकाराम सर हुनुभएको छ होइन।
हजुर, आजको दिन धेरै रमाइलो भएछ।
आजको दिन कस्तो भयो? हो
आज अलिकति मौसम फरक फरक तरिकाले चेन्ज भइरहेको यो चाहिँ।
हजुर
अनि सर्वप्रथम म चाहिँ पहिलो प्रथम यो रौतामाई उपस्थितिले हो कि के हो, मलाई खासै रमणीय र खासै धेरै रमाइलो लागेको छ।
हजुर।
र हाम्रो उपस्थिति यहाँ सम्पूर्ण सिटिजन लिडर्स टिमहरूलाई सम्पूर्ण उपस्थिति र हाम्रो पछाडि काशी सर आउनु भएको छ, उहाँलाई।
हिउँदो भएर आइसके गाइज।
ल सर हजुरले अब एकचोटि दिनु होला, म क्यामेरा
भन्नुहोस्, प्रत्यक्ष दर्शकवृन्द देख्न सक्नुहुन्छ कस्तो यार। यार म त रक्सी नखाए पनि भाते जस्तै भएको छु सर, कस्तो भइरहेछ
हो, के लाग्यो तपाईँ? के तपाईँ त जाँड खा जस्तै हुनु के त
म राम्रो। म त ढले ढले सास चाहिँ फेरेको छु मैले धन्न।
हो र? सास फेर्न चाहिँ नछोड्नु होला फेरि, मैले त्यति अनुरोध गरेँ तपाईँलाई, सास फेर्न चाहिँ नभुल्नु होला।
हो सास फेर्न छोड्यो भने त फेरि खत्तम हुन्छ त। ल ठिक छ।
ओ हामी त या रौता घुम्न आएको, मैले चस्मा लाएको, कस्तो राम्रो यो ठाउँ, कस्तो राम्रो त्यो गाउँ, कस्तो राम्रो चस्मा, हेर्दै राम्रो छ।
कस्ती
यो भिडियो हेर्ने मान्छे चाहिँ हो।
साह्रै साह्रै दामी छ है है है। ल हामी देख्न सक्नुहुन्छ रौताको सेकेन्ड टप योभन्दा परतिर पनि छ डाँडा, तर हामी यो टावर भएको डाँडासम्ममा चाहिँ निरन्तर यात्रा पश्चात आइसक्यौँ। हाम्रो रवि सर हुनुहुन्छ मेरो साथमा। दिदी पनि यहाँ फोनमा बोल्दै हुनुहुन्छ, किन यस्तो गर्नुभएको? यो टावरले मेरो खतरा फोटो निकालिदिने।
फोटो त खिचिन्छ होइन,
म्याडम बहुत थाक गया। रौता है डाँडा रमाइलो घामै लाग्या छैन, हाम्रो घर जाने बेला भएको छैन भन्दै थियो एउटाले।
मलाई पुरै घाँटी एकदम खसखसाएर आइरहेको छ, अलिकति लिनुहोस् न मेरो यार।
ल सर हामी यस्तै त।
एकदमै यहाँ जुन ठाउँमा हामी आइपुगेनौँ यहाँ, मलाई चाहिँ यो सायद स्वर्ग भन्ने कहाँ छ भन्दाखेरि त्यो पर छ जस्तो लाग्यो कि।
हजुर
अनि मलाई
के हामी म एकचोटि स्वर्ग पुगेर आउँ त सर?
प्लिज तपाईँ मात्रै नजानुहोस्, अरूलाई पनि लिएर जानुहोस्।
ए ल म हतार गरिनँ है त्यसो भए।
मलाई एउटा कुरा ठ्याक्कै तपाईँलाई भन्न मन लाग्यो कि यहाँबाट लडिन्छ कि लडिँदैन होला, लडियो भने इनकेस मरिन्छ कि मरिँदैन होला भनेर मलाई एकदम जिज्ञासा लाग्यो। अब यसलाई प्रयोग चाहिँ कसले गर्ने होला भन्ने कुरो मलाई एकदम लाग्यो कि। अब म जाउँ भनेदेखि पछि लाग्ने दुई चारजना छन् अब होइन,
यो उमेरसम्म पनि
कसलाई प्रयोग गर्ने होला त्यो पनि मलाई बडो अनौठो लागिरहेको
होइन, हामी कसैलाई प्रयोग नगरौँ।
अहिलेको अवस्थामा क्यामेराम्यान हो सिङ्गल,
तर म जान चाहन्न
छ। एकदम रमाइलो रहेछ यो जुन ठाउँमा हामी आइपुग्यौँ।
सर। हामी डाँडामा आएर तपाईँको सधैँको लागि चाहिँ बस्ने एउटा मेमोरेबल के
मेमोरी फुल भइसक्यो।
सम्झनाको लागि
सम्झनाको लागि के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भन्दाखेरिमा सबैजना एकचोटि जन्मिसकेपछि ठाउँ आउनुहोस्, यो ठाउँ धेरै रमाइलो छ।
अलि माथि, ए पख्नु पख्नु, अलि माथि जानु त राम्रै क्लिप लिइदिनु पर्यो। ल पख्नु है त, ओके ल हान्नु ल।
ल सबैजनालाई स्वागत छ। हामी चाहिँ रौताको एकदमै चुच्चोमा छौँ। अहिले चाहिँ हामी समुद्र सतहदेखि 3000 मिटर माथि छौँ। तपाईँहरू पनि एकचोटि चाहिँ जन्मिसकेपछि यो ठाउँ चाहिँ आउनुपर्छ भनेर म भन्छु, किनकि एकदम रमाइलो छ। यो चाहिँ प्रकृतिले दिएको एउटा उपहार हो। हामीले बनाएको, मान्छेले बनाएको भन्दा पनि यो चाहिँ एकदम कृत्रिम टाइपको चाहिँ के अरे नेचुरल टाइपको चाहिँ हामी यो घुम्नलाई एकदम रमाइलो ठाउँ छ, त्यही आउनु होला है।
एकदम हामीले इन्जोय गरिराखेका छौँ आज।
इन्जोय फुल।
हरि सर, ल सम्झनाको लागि यो ठाउँमा आएर के भन्न चाहनुहुन्छ?
यो ठाउँमा आएर चाहिँ म के भन्न चाहन्छु भन्दा यहाँ आउनलाई ल्याउनलाई सर्वप्रथम त समय जुराइदिनु हुने सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु।
दुई शब्द राखिदिनुहोस्।
साथै हामी त आइपुग्यौँ र यहाँ नपुग्ने महानुभावहरूलाई पनि एकपटक समय जुराएर अवश्य पनि आइदिन हुन अनुरोध गर्छु, किनकि यत्रो प्राकृतिक दृश्यहरू नेपाल प्रकृतिले भरिपूर्ण छ, धनी छ भन्ने आनै छ। साँच्चीकै यहाँ आएपछि चाहिँ प्राकृतिक रूपमा नेपाल धनी छ र हाम्रो उदयपुर जिल्ला पनि धनी रहेछ भन्ने कुरा यहीँबाट चाहिँ पुष्टि हुन्छ।
पुष्टि हुन्छ। ल धन्यवाद सर हजुरलाई। प्रवीण सर के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने अब यो आज हामी यो रौतमाईको सबैभन्दा माथि अग्लो स्थानमा छौँ है, 3000 फिटको उचाइमा छौँ लगभग हामी। एउटा जन्म लिइसकेपछि आनन्द प्राप्ति, भित्रबाट त्यो सन्तोष हुन्छ नि, आहा स्वर्ग के हो भन्ने त्यो एउटा महसुस गरिन्छ नि, त्यो खालको महसुस गर्नको लागि चाहिँ तपाईँ रौतामाई आउनुपर्छ। रौतामाई मात्रै होइन, रौतामाईको पोखरी नागेर यो माथिको उचाइमा आउनु हो भने यहाँ चाहिँ तपाईँले छुट्टै आनन्द महसुस प्राप्त गर्नुहुन्छ। एउटा भित्रदेखि लाग्छ क्या खुसी के हो, आनन्द के हो भन्ने चिज चाहिँ यहाँ आइसकेपछि महसुस गर्न सकिन्छ, यही भन्न चाहन्छु।
हस्, thank you sir. ल यतातिर हाम्रो दुईवटा मिस म्याडमहरू के भन्न चाहनुहुन्छ यो ठाउँमा आएर?
हेर्ने भए चाहिँ यहाँ आउँदा हुन्छ है।
स्वर्ग हेर्ने भए
यता देखाउनु न, यता देखाएपछि यता देखाउने हो नि त।
ए ए त्यसरी सिकाउनु पऱ्यो नि त। फेरि भनिदिनु ल, रिटेक। के भन्न चाहनुहुन्छ हाम्रो म्याडम?
के भन्नु, यहाँ चाहिँ घुम्नको लागि धेरै राम्रो ठाउँ रहेछ होइन। अब घुम्नको लागि अब हुन्छ नि, गर्मीको लागि शीतल, त्यस्तै यस्तै।
त्यस्तै यस्तै।
अब के हामी एउटा
अगाडि बोलाउँदै हुनुहुन्छ।
म्याडम, मेमोरीको लागि यो ठाउँमा आएर तपाईँ के भन्न चाहनुहुन्छ?
ह्याप्पी न्यु इयर 2083।
ल अब यति हो। ल thank you madam. यो ठाउँमा आएर एउटा सम्झनाको लागि के शब्द भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
वैशाखको दिनमा हुस्सु लागिरहेछ, अब हिँड्दा त राम्रै रमाइलो लागिरहेछ।
हिँड्न त्यस्तो गाह्रो साह्रो त भएको छैन नि?
अलिअलि हो, अब यहाँ आइपुगेपछि त मौसमले गर्दा नभए घाम भयो त के सकिन्थ्यो।
यो मौसम नै तर कटिरहेछ होइन, हो। रवि सर, ल यो ठाउँमा आएर तपाईँ के भन्न चाहनुहुन्छ?
यो ठाउँमा आएर
अलि लाउडली बोल्नु होला कृपया।
म त के भन्नु सर, अब यस्तै ठाउँमा अब जन्मिए हुर्केर आएको सर, अब ठिकै छ, रमाइलो छ होइन। आज धेरै समयपछि यस्तै कुहिरो बाटोमा आइपुग्यो, ठिक छ, रमाइलो छ एकदम।
ल ठिक छ। हाम्रो कान्छा के छ ल, कस्तो अनुभव भइरहेछ, के भइरहेछ, कस्तो के भन्न चाहनुहुन्छ?
एकदम साँच्चीकै यो ठाउँ चाहिँ एकचोटि आउनै पर्ने रहेछ भन्न चाहन्छु।
हो, त्यो तपाईँलाई पनि महसुस भयो नि है। हामी सम्पूर्णलाई त्यो ठाउँ सबै कस्तो छ भन्ने कुरा महसुस हामीले पक्कै गरिसक्यौँ, सबैजनाले गर्नु भयो होला। खासै खासै खिच्दैन होला हौ, यस्तो रमाइलो छ, भिडियै छोड्न मन लागेको छैन। आज त साँच्चै भनेको मैले मुभी बनाइसकेँ।
तर खासमा चाहिँ अब यो आज चाहिँ कुहिरो लागेर अलि बादल लागेर पुरै कालो देखिएछ। यहाँबाट चाहिँ यति राम्रो उपत्यका देखिन्छ नि।
कुन उपत्यका?
हाम्रो उदयपुर उपत्यका, उदयपुर त्रियुगा सबै देखिन्छ यहाँबाट चाहिँ। अब हेर्न पाइएन होइन, यस्तो कुहिरो लागिरहेछ, त्यही भएर
आज चाहिँ ब्याकग्राउन्डमा पुरै हामी फेरि अगाडि बढ्छौँ होइन। ल ठिक छ। ल अलिअलि लजाएको जस्तो, ल जाओस् त ऱ्याप।
ऱ्याप आउँदैन नि त फेरि मलाई।
के आउँछ डान्स सान्स ल देखाइदिनु त।
डान्स त आउँथ्यो होइन, अब गीत बिनाको डान्स फेरि कस्तो हुन्छ?
होइन, उही पारी खोला अब के जति गयो होइन।
त्यस्तो नगरौँ त।
स्वर्गमा जानु मन छ नि, यो ओह्रालो जानु होला भनिदिनु, यस्तो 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 के के जति।
स्वर्गमा जान मन छ भने त ओह्रालो किन जानु पर्यो? एउटा डोरीले नै यत्रो बाटो आउन झ्याउ हुन्छ नि त दाइ।
हो?
ए
ल ठिक छ। ल कहाँबाट तपाईँहरू?
हजुर हामी यही हो, अरे हाम्रो यतै हो।
तपाईँहरू कहाँबाट? यही हो।
हजुर।
यो रौताको विशेषता बताइदिनु नि त्यसो भए।
मलाई पनि खासै खासै थाहा छैन हौ त यसको बारेमा होइन।
तपाईँको नाम?
मेरो प्रशान्त।
प्रशान्त के?
कार्की।
प्रशान्त कार्की।
हजुर।
ठिक छ। कता पुगेर कति छ यो परसम्म?
परसम्म निकै परसम्म एकदम।
निकै छ है। त्यो त हामी परैसम्म जाने भनेर आएको छौँ। ल भेट भयो, खुसी लाग्यो है त। ल ल।
यस्तो रमाइलो।
राम्रो ठाउँ, तपाईँहरू पनि घुम्न आउनु होला।
त्यो गीत बन्द गरेर बोलिदिनु ल, कपिराइटको डर हुन्छ नि त युट्युबरलाई त, गाह्रो छ। ल म्याडम ल।
के भन्छ अरे यो ठाउँ?
रौता।
रौता घुम्न तपाईँहरू पनि आउनुहोला, धेरै राम्रो ठाउँ छ
है। हो एकदम।
एकदम सही, धेरै रमाइलो। अझ झन् घाम लागेको भएदेखि कस्तो राम्रो आउँथ्यो होला।
हो, घाम लाग्यो भने यहाँबाट पुरै उपत्यका, सरहरू फर्किनु होला, उपत्यका देखिन्छ अरे भन्ने कुरा सुन्नमा आयो। फर्केको हो। ल केही कुरा राखिदिनुहोस् सर, के मात्रै बाँकी छ।
कुरा
कुरो
एकचोटि होइन दुईचोटि होइन राखेकै छु। अब चाहिँ हामी चाहिँ अब कटारीबाट चाहिँ यहाँ रौता पोखरी आएको थियौँ, पिकनिक आएको थियौँ, घुम्न आएको थियौँ नयाँ वर्षको अवसर पारेर। अब चाहिँ हामी यो डाँडामा टावरसम्म, रौता पोखरीको टावरसम्म आएर चाहिँ हामी अब फर्कँदैछौँ।
ल फर्क्यौँ।
ल
सक्यो? उता रहन्छ ठाउँ छ नि, धेरै परैसम्म छ अरे भन्ने कुरा सुन्नमा आयो। टिकाराम सर तपाईँ निकै बोल्छु भए यसो भन्दै हुनुहुन्थ्यो, फेरि खाने बेला भोगेर भात ल केही बोल्नुहुन्छ हो? ल सबैजना यहीँ बस्नु है एकछिन। हेलो हेलो, ल है happy new year, happy new year.
स्टेटमा एउटा, स्टेटमा एउटा सर, स्टेटमा नहलाकन एउटा सिधा यस्तो हात हलाएको मात्रै।
ल Hello happy new year. ल
हेलो गाइस, हामी चाहिँ आज होइन घुम्यो होइन, अब घुम्दा घुम्दा अब हाम्रो घर जाने समय पनि भयो, त्यही भएर हामी भ्लग इन्ड गर्न चाहन्छौँ।
देख्न सक्नुहुन्छ यस्तो कुहिरो लागेको छ, के भनिदिनुहुन्छ?
यस्तो राम्रो ठाउँ छ होइन, तपाईँहरू पनि आइदिनु होला कृपया, अनि रमाइलो गर्नु होला।
ल आजको समय 2083 साल वैशाख महिनाको 1 गते मङ्गलबारका दिन चैनेमा हामीले यो हाम्रो उदयपुरको चाहिँ एकदमै नयाँ नाम चर्चित भइराखेको छ बाली भनेर, त्यो ठाउँमा चाहिँ हामी आयौँ। सबै टिम मेम्बरहरू, सर म्याडमहरू सबैजना आएर चाहिँ
अब हजुर यसरी फोटो खिच्दै
घुमफिर गरियो।
फोटो आउँदैन।
राम्रै आउनु भएको छ त हेर्नु त।
ए म राम्रै त देखेको छु नि तपाईँलाई भन्दा राम्रो देखेको छु।
त्यही त, तपाईँ म त अनि यस्तै हो जहिले पनि।
फोटो खिचौँ न यो लाइभ।
फोटै चित्त बुझेन तपाईँको फोटो आज केही नभए पनि कम्तीमा त्यति भएको होला।
तपाईँको भ्लग जस्तै।
फाइनल्ली अब हामी चाहिँ अन्तिम अन्तिम फर्केर फेरि हामी यो मेला लागेको ठाउँतिर आइसक्यौँ। देख्न सक्नुहुन्छ है रौता मेला। मैले यहाँ माथि डाँडाबाट तानिरहेको छु। यहाँ पुरै हाम्रो विनोद दनुवार सरले चाहिँ यहाँनिरबाट प्रस्तुति दिइरहनु भएको छ है, एकदम राम्रो छ। यो चाहिँ हाम्रो रौता मेला हो, महोत्सव देख्न सक्नुहुन्छ। हाम्रो सरहरू उहाँ पुग्नुभयो हिँडेर, देख्न सक्नुहुन्छ है। यतापट्टि हामीले सबै गरिसक्यौँ, पुरै कुहिरो लागिरहेको छ होइन। कस्तो भयो तपाईँलाई आजको भिडियोहरू कस्तो लाग्यो? अझै हाम्रो गाडीको क्लिपहरू लिन बाँकी छ, त्यो क्लिपहरू लिएर होइन जे भए पनि तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने मेमोरेबल भयो। अब फेरि अवसर जुर्यो भने तपाईँहरू सबै समक्ष हामी मिलेर फेरि पनि यो ठाउँ आउनेछौँ। यो ठाउँ भनेको चाहिँ जतिचोटि आए पनि चित्त बुझ्दो ठाउँ, रहरै नपुग्ने, धित नमर्ने खालको मान्दछु क्या, धित नमरुन्जेल ठाउँ हो भनेर चाहिँ मैले यसलाई मानेँ। त्यस कारणले गर्दा म पनि योभन्दा अगाडि आएको थिएँ, तर पनि आज पहिले आएको हो, आज पनि फेरि आउने भन्ने कुनै पनि फिल एक रत्ती पनि त्यो फिल नभएको चाहिँ म जानकारी गराउँछु। र भिडियो कस्तो लागिरहेको छ यसो साथीहरूलाई पनि सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला र सब्सक्राइबहरू गरिदिनु होला। किन भन्दा मलाई 1000 सब्सक्राइबर जसरी पनि पुर्याउनु छ। सो यति धेरै मिहिनेत गरेर भिडियो बनाइसकेपछि केही कुराको कदर होस् भन्ने चाहन्छु होइन, त्यसैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। म फेरि तपाईँहरूलाई अन्य बाँकी क्लिपहरू लिएर आउनेछु। अघि देखाएको साँझ पखको मेला रौता मेला यस्तो छ। हाम्रो चाहिँ यहाँ पुरै साकेला चलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। सोही ढोले सोही, अर्को ढोले खोइ, पुरै बबाल। म एक राउन्ड भिडियो बनाएर आउँछु ल, यहीँ बस्नु ल, एक राउन्ड हानेर आउँछु। पुरै देख्न सक्नुहुन्छ खतरा। हाम्रो टिमहरू यहाँ मैले देखिरहेको छु है, पुरै सोही ढोले सोही, अर्को ढोले खोइ। यहाँ हेर्नुहोस् हाम्रो कल्चरल डान्स भनेको यस्तो हुन्छ है।
सक्नुहुन्छ है। रौता मेला, रौता मेला गाइज। अब हामी चाहिँ घरतिर जाँदैछौँ पुरै। अहिले राम्रै मौसम खुल्नेवाला छ, खुलिरहेको छ है। यो चाहिँ हेलिप्याड रहेछ, पुरै पर्फर्मेन्स चलिरहेको छ है। देख्न सकिन्छ पुरै।
क्यामेरा त्यसो कसो आउँछ फोटो?
यो यो यो
जुम हान्नु न, जुम हानेर देखाउनु
प्रथम रौता माई त्रियुगा पर्यटन।
विनोद अनुहार।
सर नमस्कार, कतिखेर आउनुभयो? कतिखेर आउनुभयो? हो हो, हाम्रो पर्फर्मेन्स छ है।
नमस्कार नमस्कार।
ल हामी होइन, कतिखेर हजुरको? अब हो एउटा फोटो खिचौँ है।
एउटा फोटो खिच्नु न।
ल हाम्रो यात्रा अब सुरु हुनेवाला छ नि त सर। ल है, ल ल ल ल, हाम्रो एउटा गाडी अर्को गाडी देख्न सकिन्छ। ल अब हाम्रो यात्रा चाहिँ यसमा हुनेवाला छ है, एकदम राम्रो छ। ल म्याडम कस्तो भयो? बब्बाल गुड। फाइनली म यो निकालिदिनु होला कृपया।
फाइनली हामी विनोद अनुहारलाई भेट भयो, फोटो खिच्यो।
भेट भयो, फोटोसोटो खिचेर आइयो है उद्यमा उमा।
उही यसो गरेर बसिरहेको छ, जाडो भइसक्यो सर भन्छ, पालो आउँदैन जाडो भइसक्यो भन्छ।
ल भिडियो फोटो चाहिँ खिच्यो, भिडियो पनि छ यो।
भिडियो खिचेँ।
ल फाइनली हामी गाडीमा आइसक्यौँ है त। ल भिडियो बनायो है लास्ट गाइज। ल है साथीहरू, हामी चाहिँ अब लगभग गाईघाट कटेर कटारीको नजिक नजिक आउँदाखेरि चाहिँ अब आजको भिडियोको चाहिँ अन्तिम क्लिप बनाउँदैछु। हामी यसरी रमाइलो तरिकाले गाडीमा चाहिँ आएको छौँ। हाम्रो सरहरू पुरै यहाँ पुरै नाचिरहनु भएको छ है, देख्न सक्नुहुन्छ। रमाइलो गऱ्यौँ जे होस् 2083 सालको वैशाखलाई नयाँ वर्षलाई एकदम राम्रोसँग भव्य तरिकाले स्वागत गऱ्यौँ। I hope हामी सबैको वर्ष पुरै राम्रोसँग बितोस् है। हेरौँ हरियाली हलचल छ। ल साथीहरू, हलचल हुँदै गर्छ। हामी लगभग नजिक नजिक आइपुगेको हुँदा 2083 सालको सबैमा नयाँ वर्षको शुभकामना, फलोस् फुलोस्, घाम लागोस्, चरा बसोस् भन्ने जस्तै सबैको राम्रो होस्। यही शुभकामनाका साथ हाम्रो आजको यात्रा यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस् त, नमस्कार भने जस्तै हो।